त्यो पशुपतिनाथ मन्दिर, त्यहाँ चाहिँ बागमती बगिरहेको छ। त्यो नदीको डाँडामा पशुपतिकै आडमा एउटा गुफा छ। त्यो गुफामा कुनै बेला नारोपा र तिलोपा भन्ने दुईजना सन्तहरू सँगै साधना गरिरहेका थिए, गुरु र शिष्य। एउटाको नाम हो तिलोपा गुरु, नारोपा शिष्य। तिलोपा र नारोपाको बारेमा कहानी कस्तो छ भने, नारोपाले तिलोपाले भने जस्तो धेरै धेरै कठिन जटिल साधना गरिसक्दा गर्दा पनि ज्ञान प्राप्त भएन, मुक्त भएन। अनि एक दिन आएर गुरुलाई सोध्छन्, गुरुदेव मैले हजुरले बताउनु भएको सबै कठिन साधना गरिसकेँ, तर खोइ म अझै ज्ञानी भएको छुइनँ, कुनै अलिकति सजिलो साधना छैन? छ, निद्रा लागेपछि सुत, भोक लागेपछि खाऊ, यही हो सजिलो साधना। यानि कुनै चिजको इच्छा नराखिकन, भनेको मतलब सजिलो त सजिलो, तर योभन्दा गाह्रो के होला। कुनै चिजको चाहना नराखिकन केवल भोक लागे खाने, निद्रा लागे सुत्ने, भनेको मतलब निडमा मात्रै, आवश्यकतामा मात्रै बाँच, इच्छामा नबाँच। मुक्तिको सबभन्दा सजिलो उपाय भनेकै आवश्यकतामा बाँच्ने। मलाई जे आवश्यकता छ, मलाई एक जोर लुगाले काम चल्छ भने दुई जोर नखोज, एक जोर जुत्ताले काम चल्छ भने दुई जोर नखोज, त्यसलाई अपरिग्रह भनिन्छ। राइट। मलाई बाँच्नको लागि, यानि यो शरीरलाई बचाउनको लागि जति चाहिन्छ त्योभन्दा बेसी खोज्दै नखोज, त्यसलाई निड भनिन्छ। त्यसकारण भोक लागे खानु, निद्रा लागे सुतिहाल्नु, किनकि त्यो निड हो। दायाँ बायाँ केही पनि नखोज्नु, इभन मुक्ति पनि नखोज्नु भन्दैछन् गुरुले। यसरी आँखा चाहिँ घुमाएर सोचे, ओहो यो त सबभन्दा गाह्रो, यो त झनै गाह्रो, किनकि इच्छा आइहाल्छ। ल केही इच्छा नआए पनि साधकको इच्छा त हुन्छ, कहिले मुक्त हुन्छ, कहिले ज्ञान प्राप्त हुन्छ, यो जन्ममा हुन्छ कि हुँदैन, त्यो चाहना त हुन्छ, त्यसलाई छोड्नै सक्दैन साधकले। किन भन्नाले उनले घरबार परिवार सबै छोडेर आएकै हुन्छ त्यही मुक्तिको लागि। अब यहाँ गुरु भन्दै हुनुहुन्छ त्यो पनि छोडो। उनले के सुने त भन्नाले भोकला खाऊ रे, निद्रा लागे सुत र, अनि यो त पशु बराबर भयो, किनकि पशुले त्यही गर्छ। तर पशु बराबर तर्क गर्दा त्यस्तै लाग्छ, तर पशु बराबर होइन, किनकि पशुसँग नियोकर्टेक्स ब्रेन हुँदैन जहाँ विचार हुन्छ, मान्छेसँग त विचार हुन्छ, त्यही विचारले उसलाई भड्काउँछ। त्यसकारण भोक लागे खानु, निद्रा लागे सुत्नु, अरू केही नखोज्नु। जुन बेला केही खोजिँदैन अनि मनको व्यापार त्यहीँ समाप्त हुन्छ। किनकि केही खोजे त मनको आवश्यकता, केही खोज्दै खोजेन भने के को मनको आवश्यकता, केही खोजे त विचारको आवश्यकता, केही खोज्दै खोजेन भने विचार किन, जस्तोसुकै होस् मतलबै गरेन भने त्यो विचार अनि बिस्तार बिस्तारै बिस्तार बिस्तारै विचार कमजोर हुँदै जान्छ। हामीले खोज्छौँ नि, यो होस् यो नहोस्, यो हुनुपर्छ त्यो हुनुपर्छ, यसको लागि विचार चाहिन्छ। तर जेसुकै होस्, म भोकला खाने हो, निद्रा सुत्ने हो, अरू केही पनि नखोज्ने हो, ठ्याक्कै पशुको स्तरमा, तर म मान्छे। यो लेभलमा सहज योग भनिन्छ यसलाई, सहज योग, साधो सहज समाधि भली, यानि समाधि सहज रूपमा घटाउनको लागि सबभन्दा सजिलो उपाय भनेको भोक लागे खाने, निद्रा लागे सुत्ने, त्यहाँभन्दा बेसी केही नखोज्ने। किनकि शिष्यको त्यही इच्छा थियो, गुरुदेव हजुरले भन्नुभएको सबै तप गरेँ, जप गरेँ, कुण्डलिनी गरेँ, के के गरेँ, बहुत गाह्रो गाह्रो सबै गरेँ, खोइ मुक्त भएन। अब गाह्रो गरिसकेँ, धेरै वर्ष भयो, अब सजिलो बताउनु। गुरुले सजिलो ठ्याक्कै बताइदिनु भयो, केही गर्नु पर्दैन भयो। भोकला खाने, निद्रा सुत्ने, न ध्यान गर, न योग गर, न प्राणायाम गर, केही नगर। गर्ने के? भोकला खाने।
निद्रा लाग्यो सुत्ने, अरू केही नगर्ने। डुल्न मन लाग्यो डुल्ने, नुहाउनु मन लाग्यो नुहाउने, नुहाउनु मन लाग्यो भने ननुहाउने, आचे गर्न मन लाग्यो गर्ने, मन लागेन भने त्यो पनि नगर्ने। मनको व्यापार भनेको मन कहिलेसम्म सक्रिय हुन्छ भने जबसम्म उसलाई काम दिन्छ सक्रिय हुन्छ, काम दिएन भने मन सक्रिय हुँदैन। अब इच्छा भयो भने काम देख्छ उसले अनि मन सक्रिय हुन्छ। अब बुझ्नुभयो हजुरहरूले? बुझेको भए त मुक्तै हुन्थ्यो। हजुरहरूले बुझ्नु भएन, नारोपाले पनि बुझेन। गुरुदेव यो कुरा त मैले बुझेन, यो त झनै बुझेन। ले केही नगरिकन यत्रो गरेर त मुक्त भएन म, यत्रो गरेर त ज्ञान प्राप्त भएन, अब केही नगर्ने र भोक खाने रे, निद्रालाई सुत्ने, के ताले, यसले त हुँदैन होला। अरू उपाय छैन गुरुदेव, अरू उपाय छैन गुरुदेव। अनि वर्षौँ गुरुसँग बसिसकेको मान्छे, अनि गुरुले के भन्नुभयो भने छ एउटा उपाय अझै बाँकी छ, यो घटना पशुपतिमै घटेको भन्ने आहान छ। अनि अरू के उपाय नि गुरुदेव? होइन, यति टाढाबाट अलि नजिक हो, त्यो कानमा भन्नुपर्छ। गुरु मन्त्रहरू त कानमा फुकिन्छ। अलि नजिक के आएको थियो, गुरुले वाङ्ग लात हानिदिए। अब गुरु त योगी, ज्यामा लात पर्न साथ त बेहोस मान्छे, डङरङ्गै सेन्टी फ्ल्याट। अब जब होसमा आयो नि त्यसपछि त मुक्त भइसकेका थिए। किनकि बेहोस हुनु भनेको पनि मुक्तिको अर्को रूप हो। बेहोस पनि तपाईलाई डाक्टरले एनेस्थेसिया दिएर जब सुताइन्छ कहाँ, अपरेसन थिएटरमा, त्यो बेला तपाईँले जिन्दगीभर खोजेका कुराहरू एउटै रहँदैन त्यहाँ। रहन्छ, बाउ यस्तो हुनुपर्छ, आमा यस्तो हुनुपर्छ, धन यस्तो हुनुपर्छ, मेरो यो रोग छ, अथवा स्वास्नी कचकच्या छिन्, अथवा लोग्ने ठिक छैन, अथवा छोराछोरी ड्रग एडिक्ट छन् होला, यो सबै पनि होला कुनै मान्छेसँग। तर एकचोटि अपरेसन थिएटरमा बेहोस भएको अवस्थामा यो केही समस्या हुन्छ त्यहाँ? बाहिर त समस्या बाँकी नै छ, तर उनलाई हुँदैन। किन हुँदैन त भन्नाले त्यो समस्या हुनुको लागि विचार चाहिन्छ। बेहोसमा त विचार गर्न सक्दैन। अब यो शिष्यलाई सारा साधना सिकाइदिनु भयो गुरुले, ज्ञान प्राप्त भएन। सजिलो उपाय पनि बताइदिनु भयो, ज्ञान प्राप्त भएन। लातको मान्छे बातले बुझ्दैन, हानिदिएपछि बेहोस भयो। बेहोस भएपछि उनको न इच्छा छ, न मुक्त हुने इच्छा बाँकी रह्यो, न ज्ञानी हुने इच्छा बाँकी रह्यो, न म गुरु के अरे शिष्य हुँ भन्ने याद भयो, न मेरा कोही गुरु छन् भन्ने याद भयो, के पनि भएन। अनि त्यो बेहोसीबाट फर्केपछि बल्ल थाहा भयो मुक्ति भनेको यही रहेछ, जहाँ मन ट्याक्क रोकिन्छ, सक्यो कुरा। Can you imagine it? उनलाई त मुक्ति भनेको के हो थाहा थिएन नि, ज्ञान भनेको के हो थाहा थिएन। तर जब बेहोस भए उनका सारा पीडा, के पीडा त मुक्त नभएको पीडा, अरू पीडा त सन्यासीको के पीडा, किनकि उसले घर छोडे, परिवार छोडे, सबै छोडेर आएका हुन्। तर एउटा पीडा त बाँकी छ, अझै म मुक्ति भएको छैन, यत्रो भइसक्यो ज्ञान खै यो जन्ममा होला कि नहोला, खै यो अध्यात्मप्रति नै मेरो वैराग जाग्यो भन्ने मान्छे पनि भेटिन्छ। जब लात खाएर बेहोस भयो नि, बेहोसमा त केही पनि हुँदैन। त्यो केही पनि नहुँदा न गुरु न शिष्य बाँकी, न जीवन न मृत्यु बाँकी, त्यही त मुक्ति हो। यो उसलाई थाहा भइरहेको थिएन। तर जब बेहोस भए उनका सारा इच्छा, आकाङ्क्षा, महत्वाकाङ्क्षा, अझ अभिप्सा, त्यो बेहोस भएको बेलामा त विचार चलेन, सल्ट्यो। अनि होसमा आउँदाखेरि मुक्ति त यो हो, ठ्याक्कै लिङ्क गर्दै उनले। त्यसपछि नारोपा महागुरु भयो। त्यसपछिबाट त्योभन्दा अगाडि महाशिष्य नै थिए उनी। इन्लाइटनमेन्ट, मुक्ति भनेको कुन बेला कहिले कसरी हुन्छ भन्न सकिँदैन। साधनाले मात्र होइन, लातले पनि हुँदो रहेछ।
अब यसो भन्दैमा तपाईँहरू लाइन बसेर ल गुरुदेव मलाई पनि हानु भनेर त मिल्दैन फेरि। उनको सन्दर्भमा उसको जन्म जन्म अगाडिदेखिको पुण्यकर्म साधना कर्म थियो क्या नारोप्पाको, र त यो अन्तिम जन्ममा आएर गुरुको लातै पनि पुग्यो। लु यो त कुनै दिन कुनै जन्ममा गएर परम लक्ष्यमा पुग्ने भयो। अहिले हामीलाई के फेरि, किनकि यो त कुन जन्ममा पुग्छ थाहा भएन। तर योभन्दा अगाडिको सूत्रमा भगवान क्लियर हुनुहुन्छ, तपाईँ योग भ्रष्ट भए पनि केही फरक पर्दैन, तपाईँ धनीको परिवारमा जन्म लिनुहुनेछ, तपाईँ सुल्झिएको मान्छेको परिवारमा जन्म लिनुहुनेछ र मर्दाखेरि तपाईँले त्यो नारकीय यातना भोग्नु पर्दैन, तपाईँ नर्क जानु पर्दैन। ध्यान गरेर ज्ञान गरेर सत्सङ्ग गर्ने मान्छेहरू मर्दा नर्क जानै पर्दैन, मुक्त नहोला तर स्वर्ग फिक्स छ, बुक छ। जेन कथाले यो स्वर्ग र नर्कको व्याख्यालाई प्रष्ट पारिदिन्छ। एकजना समुराई, समुराई भनेको शम्भुराई होइन फेरि, कतिले मैले समुराई भन्दा यो शम्भुराई भन्ने को मान्छे भनेर सोध्छ, यो शम्भुराई कसरी जापानिज भयो भनेर सोध्छ। शम्भुराई होइन, सामुराई भनेको परम्परागत जापानिज आर्मीलाई समुराई भनिन्छ। अनि समुराईहरू बहुत बहादुर, उनीहरू अरूलाई मार्ने तरिका त सिक्छन् नै, त्योभन्दा ठुलो उनीहरूले शत्रुको पन्जामा पर्यो भने तत्काल मर्ने तरिका पनि सिक्नुपर्ने हुन्छ। तत्काल। अचेल त साइनाइड दिने गरिन्छ, साइनाइड चाट्यो कि मरिहाल्ने, शत्रुको पन्जामा पर्यो भने साइनाइड चाटिहाल्यो। कति आर्मीहरूलाई समात्न साथ नै कलरमा साइनाइड लागेको हुन्छ यहाँ। अब यहाँ बानेको हुन्छ नि, हतकडी बानेको हुन्छ होइन, अब यातना त साह्रै दिइन्छ, अनि त्यसपछि के कलर चाट्न साथ त्यही ढङ्गले यातना गर्ने। यो पनि आर्मीहरूलाई प्रयोग गरिएको विधि हो। साइनाइड कलरमा राखिदिने अनि यसरी हटकरी लाएर लग्यो भने चाटेर मर्ने एउटा तरिका। यो अचेलको तरिका भयो। अचेल भनेको आधुनिक युगमा साइनाइडको आविष्कार भएपछि या पत्ता लगाएपछि कति देशका आर्मीहरूलाई त्यसरी नै ट्रेन गरेको हुन्छ। अनि जापानिज आर्मीहरू जो परम्परागत रूपमा मैले समुराई भने त्यो बेला साइनाइड त पत्ता लागेको थिएन, तर यिनीहरूलाई दिने ट्रेनिङ के हुन्छ, हाराकिरी। हाराकिरी भनेको नाइटोको ठिक दुई अम्बल मुनि च्वाट्ट चिरिदियो भने दुखाइ सुखाइ केही पनि हुँदैन अथवा कम दुख्छ र त्यही मर्छ, त्यसलाई हाराकिरी भनिन्छ। अनि आर्मीहरूलाई, त्यो परम्परागत आर्मीहरूलाई सिकाउने हाराकिरी। हाराकिरी इनकेस कतै तपाईँ क्याप्चरमा पर्यो भने उनीहरूले बहुत यातना दिन्छ र सूचना ओकल्न लाउँछ, त्यसबाट मुक्त रहनको लागि हाराकिरी सिकाएको हुन्छ। भनेको मतलब समुराई भनेको त्यो आर्मी हो जो पर्यो भने सबैलाई मारिदिन सक्ने, त्यस्तै पर्यो भने आफूलाई मर्ने, कि मार्ने कि मर्ने, अरू विकल्पै छैन। त्यसरी ट्रेन गरेका हुन्छन् समुराईहरूले। अनि यहाँनिर एउटा समुराईकै कहानी, एकजना समुराई जेन मास्टर कहाँ गएछन्, तलवार सलवार लिएर त्यो बेलाको समुराई। अनि सोध्छन्, तपाईँको विचारमा भन्थे स्वर्ग र नर्क भन्ने चिज हुन्छ? साँच्चै हुन्छ कि हुँदैन? मैले यही सोध्न आएको, मेरो जिज्ञासा। तलदेखि माथिसम्म निहाले जेन मास्टरले। अनि सोधेछन् यसै गरी अनुहार खुम्च्याएर, को हो तिमी? म त समुराई। अनि समुराई भन्नुमा पनि गर्व गर्छन् क्या जापानमा। समुराई भन्नासाथ मान्छे थर्किहाल्छन्, किनकि ऊ परे मार्न सक्छ, परे मर्न सक्छ, अरू उसले जान्दै जान्दैन। त्यसकारण सबै मान्छे थर्किन्छ शब्दैले, म त समुराई।
हेर्दा त कायर जस्तो छ, के जस्तो छ रे? कायर जस्तो छ। अब समुराई लौ सुरवीर हुन्छ। तिमी त हेर्दा चाहिँ एकदमै कायर जस्तो लाग्छ मलाई, कसरी समुराई भयो तिमी? भन्न साथ ऊ त समुराई हो, ठ्याक्क म्यानभित्रको तलवारमा हात जान्छ, स्वात तलवार तानेर काटिहाल्नु भनेर उज्याइहाल्छ उसले, किनकि ऊ समुराई हो क्या। ऊ मर्न र मार्न बाहेक अरू कुरा नजान्ने मान्छे, मर्न पनि तयार मार्न पनि तयार। हात के उज्याएको पक, जेन पनि कम हुन्छ र मास्टर, पक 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 पक। स्वर्ग नर्क सोचेको होइन, अहिले तिमी नर्कमा छौ किनकि तिमी रिसायौ। तिमीले खोजेको नर्क यो आकाशमा हुँदैन, तिम्रो मनमा हुन्छ। जब तिमी पीडित हुन्छौ, दुखी हुन्छौ, रिसाउँछौ, ठ्याक्कै तिमी नर्कमा हुन्छौ। त्यो नसाद ओहो ठिकै हो कि क्या हो जवाब, झन्डै हान्न लाग्यो, ठिकै हो कि क्या हो, तलवार उज्याइसके। अनि मलाई हाँसो उठ्यो, हत्तेरी मैले किन तलवार उज्याएको यो। बिस्तारै तलवार, ए त्यसो पो भनेर तलवार हाँस्दै म्यानभित्र तलवार छिराउँछ, पक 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 पक। तिमी हाँस्यौ नि, यही हो स्वर्ग। So heaven and hell is not geographical, it is psychological. स्वर्ग र नर्क भनेको यो कुनै ठाउँको नाउँ होइन, मनको नाउँ। जब तपाईँ पीडित हुनुहुन्छ, दुखी हुनुहुन्छ, खत्तम हुनुहुन्छ, त्यही त हो नर्क। अनि जब तपाईँ खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, त्यही त हो स्वर्ग। राइट? मान्छे मर्दा शरीरलाई जलाइदिन्छ, तर यो मन, यो भाइब्रेसन जो दुखी हुन्छ, जो सुखी हुन्छ, त्यो भाइब्रेसन, त्यो मन, त्यो बाँकी रहन्छ। अब तपाईँ मर्दाखेरि पीडित भएर मऱ्यो भने नर्क गएको, किनकि त्यो पीडा बाँकी नै रह्यो। तपाईँ चाहिँ मुसुक्क हाँसेर या हाँसेर नसके पनि शान्तपूर्वक ल मैले छोड्दैछु शरीर भनेर होसपूर्वक शान्तपूर्वक शरीर छुट्यो भने तपाईँ स्वर्ग। किन भन्नाले तपाईँ खुसी हुँदाको अवस्थालाई स्वर्ग भनिन्छ। अब यो खुसी हुँदाको अवस्था पनि केही समय रहन्छ, दुखी हुने अवस्था पनि केही समय रहन्छ, र त्यसपछि जन्म लिँदा खुसी भएर मर्ने खुसी नै रहन्छ र खुसी नै परिवारमा आउँछ, सुखी नै परिवारमा आउँछ। दुखी भएर मर्नेहरू फेरि खोजेर दुखी नै परिवारमा आउँछ। यसरी जन्म मरणको चक्र चलि नै रहन्छ। अतः तपाईँ साधना गर्दै मर्नुभयो भने स्वर्ग चाहिँ पक्का। भनेको मतलब तपाईँको मन पीडित हुँदैन, तपाईँको मन छटपटाउँदैन। अनि मन छटपटाएन भने त्यो शान्त मनले कुन परिवारमा जन्म लिने चुन्छ, त्यो परिवार त्यस्तै शान्त परिवार, ज्ञानी परिवार, योगी परिवारमा जन्म लिन आउँछ। यसरी जन्म लिन आइसकेपछि पूर्वजन्मको बीज त तपाईँसँग छ, त्यो बीज लिएर आइसकेपछि अब मात्र तपाईँको सङ्गत चाहियो, समय चाहियो, ट्याक्क साधनामा जोड्न साथ त्यो बीजले फेरि काम गर्न थाल्छ। अब जाँदा जाँदै अन्तिम उदाहरणले यसलाई मढेर बिट मार्न चाहन्छु। माटो जहाँ दायाँतिर कागती उम्रिएको हुन्छ, माटो जहाँ बायाँतिर आँप उम्रिएको हुनसक्छ। माटो त्यही हो, पानी त्यही हो, मल त्यही हो, आकाश त्यही हो। आँप गुलियो हुन्छ त्यहाँबाट निस्केको, त्यही माटोबाट, त्यही मलबाट, त्यही जलबाट, त्यही मालीबाट। तर त्यही चिज सबै पाएर पनि आँप मात्रै गुलियो हुन्छ, कागती अमिलोको अमिलो हुन्छ, अथवा कागती मात्रै अमिलो हुन्छ, आँप त पाकेपछि गुलियो हुन्छ। एउटा गुलियो बन्ने, अर्को अमिलो बन्ने, चिज सबै त्यही हो। त्यही हो पूर्वजन्मको संस्कार भनेको। अब तपाईँ कागतीको बिउ हो कि आँपको हो हौ? अनि ध्यान गरेर हुन्छ न्यु खोज्ने? ध्यान गरेर पनि पापी हुनसक्छ नि, किनकि बिउ के हो तपाईँ? एउटा कुरा त तपाईँले पूर्वजन्मबाट ल्याएको संस्कार, त्यो बिउ निस्कने त्यही हो, अरू निस्कँदैन। भने जस्तै हामीले पनि साधना गर्दै मुक्त हुन अगाडि नै मर्यौँ भने पनि, योग भ्रष्ट भयौँ भने पनि त्यो बिउको रूपमा अर्को जन्ममा जान्छ साधना। त्यही हो मर्म। त्यसकारण तपाईँ अलिकति पनि बुद्धिमान हुनुहुन्छ भने अरू दायाँ बायाँ एक दिन छुट्ने कुरा, छोड्नुपर्ने कुरालाई कम ध्यान दिनुहोस्। जन्म जन्मसँगै जाने यो साधनालाई प्राण जस्तो सम्हाल्नुहोस्। जय होस्।